गुड मर्निङ सबैजनालाई, एकदमै सल्युट गर्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। के छ साथीहरू, सन्चै आरामै हुनुहोला पक्कै पनि। आज मेरो अनुहारमा अलिकति मुस्कान छरेको भिडियो बनाउँदैछु, किनभने बाबुलाई अलिक ठिक भइसकेको छ। फेरि पनि म हस्पिटल त हस्पिटल नै छु साथीहरू, तैपनि अलिकति ऊ हुनुभयो, वार्डमा सारिसकेको। आज चाहिँ सार्नेवाला छ, 3 दिन हिजो अस्ति हो अपरेसन गरेको, हिजो आज चाहिँ वार्डमा सार्नेवाला छ। मतलब के भन्छ साथीहरू, जुन त्यो हुन्छ नि अपरेसन गरिसकेपछि राखिसकेपछि राखेको कोठाबाट अर्कोमा क्या सिफ्ट गर्नेवाला छ, त्यही भएर चाहिँ अलिक ठिक भइसकेको छ। आज फेरि म भेट्न जाँदैछु, गएको छैन, अब जानेवाला छु। म यता बाहिरै छु अहिले चाहिँ, मैले अहिले पनि मेडिकलतिरै छु छैन त, अब एकछिनमा जाने हो साथीहरू होइन। अब यस्तै यस्तै खालको भिडियो आइरहेको छ, एक दुई दिन भइसकेछ, हुँदैछ, के के हुन्छ साथीहरू। अब जानेवाला छु, म तपाईँहरूलाई देखाउँछु है त। अब जाउँ भेटघाट गर्नलाई। हिजो अस्तिसम्म लिफ्टमा जाने एकदमै डर लाग्थ्यो क्या मलाई, अहिले चाहिँ म पुगिसकेको छु होइन। लिफ्टमा जाने एकदम डर लाग्थ्यो, कस्तो के हो भन्ने कुरो हुन्थ्यो होइन। आज चाहिँ म पर्फेक्ट भइसकेको छु। आज फेरि म लिफ्टमा जाँदैछु, लिफ्ट थिचेर टक्क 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 जाँदैछु साथीहरू। म चाहिँ लिफ्टबाट जाँदैछु, 1 नम्बरमा 2 नम्बरमा पुग्यो। भान्जालाई चाहिँ आज कपडा सपडा लाएर एकदमै टक्क पारिन बसालेर चाहिँ एकदम बोल्नु पनि भयो होइन, खाना पनि खानुभयो, मस्तै टन्न खानुभयो। अब त रेडीको तयार एकदम खतरा जाने। साथीहरू जहिले पनि जति दिन गए पनि यो ठाउँमा मान्छेहरू कहिले पनि सकिँदा पनि रहेन रहेछन् होइन। जति पनि थपिँदै थपिँदै गएको गइहेर्नु, आँखाले हेर्न नसक्ने गन्न नसक्ने भिड भएको भए जति पर जुन ठाउँको टिकट काट्ने हुन्छ नि त्यो सबैमा भनेको के, सबमा एकदम हेर्नु न त्यो घारी ढिग वारी पारी जता पनि मान्छे मात्रै।
यो हो भिडियो एक्सरे गर्नेको टिकट साथीहरू, काउन्टर नम्बर यहाँ लाइन लाग्नु भएको रहेछ हाम्रै मैसा।
तर एउटा मान्छे दिन 3-4 दिन बस्छ होला सायद, एउटा मान्छे 3-4 दिन पक्कै पनि बस्छ। अर्को नानीको चाहिँ 3-4 दिनसम्म पनि ऊ नभएको के बस्छ पक्कै पनि साथीहरू। हामी चाहिँ साथीहरू यहाँ अब खानालाई आएको छौँ क्यान्टिनमा। यो क्यान्टिनमा 3 दिन भइसक्यो साथीहरू खाएको खाइछौँ। मैले चाहिँ कति खाएको भिडियो बनाउने भनेर मैले खाएको चाहिँ देखाएन होइन तपाईँहरूलाई।
पाइन्छ होला।
अब यहाँ चाहिँ पुगेछौँ भनेर चाहिँ भनेको छु साथीहरू।
मोमो खाने होइन, भात नखाने, मोमो खाने होइन, झन् दुख्छ त्यो पेट।
म चाहिँ हेर्नुहोस् अब यो कति भित्र बस्ने होइन, एकछिन बाहिरतिर घुम्न जाऊँ न भन्नुभयो यहाँ नानीले चाहिँ। अनि त्यसपछि हामी चाहिँ बाहिरतिर गइरहेछौँ। यहाँ सर्लक्कै घुमेर निस्क्यौँ, त्यहाँनिर हुनुहुन्थ्यो भित्र बसेको मान्छे कोही थिएन होइन, त्यही भएर हामी चाहिँ बाहिर यिनी आमा छोरालाई देखाउँदैछु। यस्तो एकदम घ्याम्पा जस्तो मान्छे, सानो लुरेहरू सिन्का मान्छेसँग साथ भइरहेको छ यार साथीहरू, लाज पनि लाग्ने रहेछ हौ सिन्काहरूसँग साथ लाग्ने त। हामी चाहिँ यस होटलमा पानीपुरी खान आएको छौँ है साथीहरू। पानीपुरी घर,
पानीपुरी लभर, पानीपुरी लभर भन्नु।
पानीपुरी लभर पानीपुरी खान आएको, प्लेटको पानीपुरी आइसक्यो हाम्रो यो दुनाको पानीपुरी। हुइ हुइ साथीहरू, दामी दामी दामी,
खानु खानु क्या खाना खानु।
खाऊ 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 त्यो खाऊ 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 खाऊ, छिटो खाऊ छिटो खाऊ, दामी। कस्तो छ समाउ त, म एउटा खान्छु।
यो घरमा बनायो नि मैले बोरी बोरी झोला हालिदिएको नि। खानु। अहिले एउटा मात्र खानुभयो, एउटा मात्र खानुभयो,
के भन्छ नि,
एउटा मात्र खानुभयो भने लाउने
दुइटा खायो क्या, खाऊ खाऊ भयो भयो पुग्यो।
पानी खाउँ। दुनाना पानीपुरी पाइने ठाउँ साथीहरू यो चाहिँ नयाँ बजार दामी। पानीपुरी खाएपछि चाट किन पछि पऱ्यो, चाट पनि खाइदिने साथीहरू। अन्त
चाट बाबा बनाऊ।
खाने कि नखाने चाट?
खाने 4 नम्बर।
गुड। चाट नम्बर, चाट नम्बर, चाट आयो चाट आयो चाट आयो, चाट्ने चाट्ने।
4 4
कस्तो छ भन्छ, कस्तो छ चाट?
खानु खानु यो दिदी।
दामी छ। म खाएँ त। पोल्ला चटनी पनि उ गराइदिएला कि ओठेर।
चुक चुक कागती।
वाउ, छेउतिर गम बस म यति खान्छु अब। चाटी चाटी खानुपर्छ साथी, चाट भनेको
4 बनाएको 4 4।
चाटी चाटी खानु त कस्तो छ? दामी छ नि। आयो साथीहरू चाट पानीपुरी। आज मेरो सपिङ साथीहरू, यो चाहिँ अहिले आज किनेर लिएको। अनि यो चाहिँ सानो पुक्ली गाँठो होइन, यो चाहिँ यसले बाँधिरहेको थिएँ मेरो कपालको काँठो भाँचिएर, अनि त्यसपछि आज चाहिँ यो ल्याएको छु। यो एकदमै साना साइज हुन्। अब मेरो औँला यत्र देखाएको छन् भनेपछि काँठा कत्रो होला सम्झिनुहोस् आफै होइन। एकदमै साना काँठा हुन् साथीहरू होइन, यस्तै हो, सानो सानो काँठा लिएर बाँध्ने त हो नि साथीहरू। फेरि अर्कोपट्टिबाट देखाउँछु है त। यस्तै काँठो हुन्, एउटा यस्तो काँठो सानो पुक्ली काँठो होइन, यो चाहिँ एउटा काँठो यस्तो काँठो, फेरि यो पनि पुक्ली काँठो। अनि मेरो कपाल चाहिँ यस्तो। लौ त साथीहरू, आजलाई भिडियो यति नै, छोटो अनि मिठो भिडियो तपाईँहरूको माझमा छोड्दै तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। राम्रोमा राम्रो नराम्रो या कस्तो मान्नुहुन्छ मेरो भिडियो सबैजनाले वाच गरिदिनु होला भन्न चाहन्छु। वाच गरेर पनि कमेन्ट गर्न विशेष गरी नछुटाउनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब भनिराख्नु नपर्ला साथीहरू, गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर, फेरि भेटौँला अर्को भिडियोमा है त।